गाउँका दुईटी महिलाले भने सीताकै घरको बारेमा कुरा गर्दै थिए। एउटीले चाहिँ त्यो सोमबहादुर काकाको त घर पनि लिलाम हुने भयो नि त, अनि त्यो जगतेले त पहिल्यै गर्लफ्रेन्ड बनाएर राखेको रहेछ, त्यसको त छोरी पनि रहेछ, अब त सीतासँग डिभोर्स माग्दैछ अरे भन्दै कुरा गर्छन्। अनि ती अर्की केटीले भने ए त्यस्तो हो, त्यो जगतेले त्यसरी गर्लफ्रेन्ड बनाएर छोरी पनि पाइसकेको रहेछ, अनि त्यो सीतासँग चाहिँ किन बिहे गरेको त, थुक्क त्यसको जिन्दगी पनि भन्दै तिनीहरूको बारेमा कुरा गर्दै थिए। अनि त्यसपछि त ती अर्की महिलाले भने मलाई त त्यो सीताको पो चिन्ता लागेको छ त, बिचरी यो घर छोडेर गई भने त त्यसले एकदमै दुःख पाउँछ भनेर कुरा गर्दै थिए। यत्तिकैमा घिसिङ दाई आइपुग्छन्। अनि त्यसपछि घिसिङ दाईले के को दुःख पाउनु नि, सीताले त अब झन् स्कुलमा जागिर खाएकी छ, बरु म त भन्छु सीताले त्यो घर छोडेर आफ्नो जिन्दगी आफ्नो तरिकाले बाँची भने बरु सुख पाउँछे, त्यस्तो श्रीमान सहेर आफूलाई माया नगर्ने श्रीमानसँग बसेर आफ्नो जिन्दगी काट्नुभन्दा त एक्लै जिन्दगी काट्नु जाति होइन र भन्छन्। अनि त्यसरी सीताको सपोर्टमा बोलेको देखेर अनि ती महिलाले भने अब तपाईँको त सोच पनि मिल्छ सीतासँग, मन पनि मिल्छ, एउटै स्कुलमा जागिर पनि गर्नुहुन्छ, तपाईँले लय भइहाल्यो नि सीतालाई भन्छन्। त्यसपछि त घिसिङ रिसाएर चुप लाग, हरेक सम्बन्धको अन्त्य त्यहीँ गएर हुन्छ भन्ने छैन, सीताले मलाई आफ्नो दाई मानेकी छन् अनि मैले पनि सीतालाई आफ्नो बहिनी मानेको छु। अनि घिसिङले त्यति भनेका थिए। ती अर्की महिलाले भने अनि तपाईँको पनि त श्रीमतीले छोडेर गइन् त, जगतैले त घरमा स्वास्नी हुँदा हुँदै अर्की लिएर आए, तपाईँले चाहिँ कहिले बिहे गर्नुहुन्छ भनेकी थिइन्। अनि घिसिङले भने अब यो संसारमा बिहे नै नगरेका लोग्ने मान्छे पनि त बाँचेकै छन् नि भन्छन्। अनि ती बहिनीले चाहिँ यो सबै भन्ने कुरा मात्रै हो, केटीलाई केटाको साथ अनि केटालाई केटीको साथ भएन भने जिन्दगी जिउन एकदमै गाह्रो हुन्छ, भनाइ र गराइमा एकदमै फरक हुन्छ नि, अब त्यो सीताले जगतलाई छोडेर गई भने कुकुरले नपाउने दुःख पाउँछ भनेर भनेकी थिइन्। अनि त्यसपछि घिसिङले यसरी ज्योतिष बन्न नखोज मिना, समय आएपछि सबै कुरा थाहा हुन्छ भन्छन्। घिसिङले सुरुको दिनदेखि नै सीतालाई आफ्नो बहिनी मानेर दुःख सुखमा साथ दिँदै आएका छन्। सीताले पनि आफ्नो दुःख सुख बुझिदिने, गाउँघरकै भए पनि एउटा दाईको सम्बन्ध घिसिङसँग बनाएकी छन्। साँच्चै नै घिसिङको सोच पनि कति राम्रो छ है। तपाईँहरूलाई चाहिँ सीता सिरियलको घिसिङ कस्तो लाग्छ कमेन्ट गरिहाल्नुहोस् त।